दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। सम्पत्ति स्रोतमा विवाद उत्पन्न भएपछि गृहमन्त्रीबाट राजीनामा दिएको 49 दिनपछि सुधन गुरुङ फेरि सोही पदमा कमब्याक। स्वतन्त्र सांसद महावीर पुनलाई नवगठित विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्रालयको जिम्मेवारी। पर्सा जिल्ला अदालतमा रासोपाका सभापति रवि लामिछाने विरुद्ध चलिरहेको सङ्गठित अपराध सम्बन्धी कसुर फिर्ता। सानो पाइला सहकारी ठगीको मुद्दा भनी कायमै। एमालेको निर्वाचन समीक्षा तथा पुनर्गठन कार्यदलले जेठ 30 देखि आगामी असार 19 गतेसम्म देशव्यापी सुझाव सङ्कलन गर्ने। एमाले पुनर्गठन कार्यदल बैठकमा अध्यक्ष केपी ओली पनि सहभागी। प्रधानमन्त्री बालेन्द्र शाहले दिएको सीमा सम्बन्धी विवादित अभिव्यक्ति फिर्ता लिएर माफी माग्नुपर्ने मागसहित विपक्षी दलहरूको अडानका कारण सङ्घीय संसद अवरुद्ध। अभिव्यक्ति रेकर्डबाट हटाउनु पर्ने अडान। प्रधानमन्त्रीले सीमा विवादबारे दिएको अभिव्यक्तिप्रति विरोध जनाउँदै काङ्ग्रेसको आह्वानमा प्रतिनिधि सभामा विपक्षीले गरे शहीदको सम्झनामा 5 मिनेट मौन धारण। बैठकमा मौन धारण गरिएपछि सभामुख डीपी अर्यालले जनाए आपत्ति। संसदमा दर्ता भइसकेको आर्थिक विधेयकका 16 पृष्ठ हटाएर करका दर हेरफेर गरेको भन्दै विपक्षी दलहरूले प्रतिनिधि सभा बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको गरे आलोचना। राप्रपाले माग्यो अर्थमन्त्रीको राजीनामा। दोलखाका विशाल कुमार भण्डारीको अध्यक्षतामा नेपाल रेडक्रस सोसाइटीको 9 सदस्यीय तदर्थ समिति गठन। निजामती सेवा 16औं संशोधन नियमावली स्वीकृत गर्ने सरकारको निर्णय। 4 जलविद्युत आयोजनालाई राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने सरकारको निर्णय। तल्लो अरुण, तल्लो न्यादी खोला, बुन्सा खोला र चाँदी खोला जलविद्युत आयोजनाले अब वन क्षेत्र प्रयोग गर्न पाउने। विवाद र झडपपछि रासोपाको केन्द्रीय निर्वाचन आयोगले मध्य प्रदेश अधिवेशनसँग सम्बन्धित सम्पूर्ण गतिविधि अर्को सूचना नभएसम्मका लागि गर्यो स्थगित। जिल्ला अधिवेशनकै बीच रासोपा धनुषाका सभापति लक्ष्मेश्वर यादव पदमुक्त। क्रियाशील सदस्यता अद्यावधिक गर्न नेपाली काङ्ग्रेसको आग्रह। आगामी 15औं महाधिवेशनलाई लक्षित गर्दै सञ्चालन गरिएको क्रियाशील सदस्यता अद्यावधिकको अन्तिम म्याद जेठ 28 गतेसम्म कायम। एकअर्का विरुद्धको सैन्य कारबाही तत्कालका लागि रोकेको इजरायल र इरानको घोषणा। 2 हप्ताभित्र इरानमाथि पूर्ण विजय हासिल हुने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दावी। फुटबलको महाकुम्भ फिफा विश्वकप आउँदो बिहिबार रातिदेखि सुरु हुँदै मेक्सिको सिटीको एस्टेका स्टेडियममा हुने उद्घाटन खेलमा मेक्सिको र दक्षिण अफ्रिका भिड्ने। र फिफा विश्वकप खेललाई थप निष्पक्ष, छिटो र प्रविधि मैत्री बनाउन विभिन्न नयाँ नियम लागू। समय खेर फाल्ने प्रवृत्ति नियन्त्रण गर्न गोलकिपर र खेलाडीमाथि कडाई। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.